धेर नमाथिहरू झन् त बन्द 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 त त्यो खोल्नुको लागि छैन।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई नमस्ते। आजको बिहान भइसकेको छ। म चाहिँ साथीकोमा जान्छु। बाइक यहाँ छ रेडी भन्दा पनि म बिहानदेखि उठेदेखि केही पनि गरेको छैन। अहिले अनुहार सनुहार धोएर अहिले भर्खरै यताउता गरेर म चाहिँ साथीकोमा जान्छु। बिहान बिहान बिहानै कडा घाम लागिरहेको छ क्या, एकदम धेरै कडा लागिरहेछ। हिजो पनि लागेको थियो, आज पनि लागिरहेछ। त्यही हिमाबीको बाटो जान्छु, किनकि उनीहरूको घरै त्यतै हो नि त, हिमाबीको बाटो। अब चाहिँ सरसर ओ बिरालो बाटो काट्दै म चाहिँ हिमाबीको बाटो जान्छु, किनभने हिमाबीको छेउमै पर्छ नि त उनीहरूको घर। हिमाबीदेखि थोरै माथि जानुपर्छ पानीट्याङ्कीमा, त्यो बाटो हुँदै त्यहाँनिर केटाहरू सुतिरहेको होला अहिलेसम्म, किनकि तिनीहरू तास खेल्छ नि त 1-2 बजीसम्म, त्यही भएर। फाइनली म केटाहरू भएकोमा आइसकेपछि यिनीहरू के गरिरहेको छ हेरौँ है त। थाहा थियो यो मान्छे यस्तै छ भनेर। को त्यो समय खोइ यिनीहरू सुतिरहेको भनेर मलाई थाहा थियो क्या।
त्यही भएर खिच्दै आएको।
के छ अनि
आइफोन छ।
आइफोन लाइन नभएर तल त,
त्यसै भएर हिँडेको
यहाँ त छ
छ हाम्रो लाइन।
यी
तल लाइन नहुँदा यहाँ चाहिँ लाइन हुँदो रहेछ हौ।
ए यो छुटेको थियो।
चार्ज गर न नि।
ए तिम्रो हुसहुसे हौ, हुस गर्ने हौ।
के घुस्यो खोइ
उतालो रुममा छ क्या, बाबाको रुममा।
खोइ नामै होइन मलाई, अल्छी लाग्यो मलाई। लाइन नभएर कस्तो गाह्रो भइदिरहेछ तल पनि। बजारमा चाहिँ लाइनै हुँदैन, मासले कुलमान घिसिङको गाडा हान्नु भने
अनिन्दो छ क्या बुढो, अनिन्दो।
उठ न हौ।
बुढो अनिन्दोमा छ क्या, रातभर म्याच खेल्दै थियो अरे।
ओ कुलमान के हेर्दैछ बिहान बिहान उठ्नु नभए। मेरो त फोन चार्ज गरेर सुतेको थिएँ, लास्टमा चार्ज त 33% भयो, 33%।
ड्रामा हेरेको केटीहरूको ड्रामा हेरेको।
सबै गएको ल। सो अब म जाँदैछु। भाले त दामी रहेछ त। वाउ भाले चोक्टा यस्तो कडा घाम लागेको छ कि बाहिर निकाल्नु पनि आमा गाह्रो छ। अब चाहिँ म रुम जाँदैछु। म चाहिँ दमकमा लाइन गयो, अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। घरमा चाहिँ धान काट्नुपर्ने, आज सायद धान काटेर राम्रो हुन्छ जस्तो छ। घर लाग्यो मलाई। यस्तै छ गाउँले जीवन। धान काट्यो, म चाहिँ लाग्दैछु घरमा गएर धान काट्नुपर्ने हो यो गाह्रो छ। म चाहिँ पर चस्मा खोज्नु पर्ने थियो, चस्मा चाहिँ हिजोदेखि हराएको, अनि चस्मा हिजोदेखि हराएपछि त अब आँखामा केही लाउने चाहियो ग्लास, अनि रुममा जाँदैछु। यो बाइकमा यो चाहिँ धान राख्नुको लागि बोरा, मैले यो बोरा लिएर आएको। अब हामी लाग्दैछौँ घरमा। अनि चस्मा मेन मेरो अफिसबाटै लिनुपर्ने हुन्छ। यो चस्मा लिएर चाहिँ म घर जान्छु फेरि। सो यहीँ छ चस्मा। म चाहिँ अफिसमा छु, आइसकेको छु। यहाँ मेरो चस्मा खोज्नुपर्ने हुन्छ। चस्मा कहाँ पुग्यो? लाइन पनि छैन यहाँ।
एकछिन चस्मा खोज्छु। मैले चाहिँ चस्मा होइन अस्तिको दिनदेखि खोजेको, आजसम्म पनि भेटाइनँ क्या। कसले लगिदियो कि होइन, अस्ति भान्जाले नमाइले चस्मा हो भनेर अनि भान्जाले त्यहाँ लाएर राखिदियो मात्रै, अनि त्यस पछाडि कसले लग्दै लग्यो क्या। भान्जालाई मैले सोधेको होइन, खोइ चस्मा यहाँ पनि छैन। गाउँमा त अस्ति त बिर्सेकै हो, त्यो त मैले नै बिर्सेकै हुन्छ, बिर्सेकै हो। अनि यहाँ चाहिँ साला कसले लगिदियो होला, ब्यागमा पनि थिएन नि त। अनि अब के भन्नु, यस्तै छ। आज बजार पनि रहेछ यहाँ। म चाहिँ बजार चाहिँ यहाँ कसरी थाहा हुँदैन, यहाँ भुजाहरू बेच्छ नि त, त्यही भएर पनि थाहा हुन्छ क्या यहाँ बजार रहेछ भनेर। अब भान्जा पनि आउँदैछ अरे, भान्जासँग चाहिँ म चाहिँ गाउँ जानुपर्ने हुन्छ। भान्जा चाहिँ कहाँ आइपुग्यो सायद, भान्जाले गाडी ड्राइभ गर्नु लगाएर जान्छु होला म पनि। तर चस्मा भेटेन, त्यो चाहिँ दुःख मन लागिरहेको छ, किन भन्दाखेरि अब त्यत्रो लगाएको होइन, अनि तनाव यार, कसले लग्दै लग्यो, लग्दै होला सायद, किनभने अरूलाई पाप चितायो भने मात्रै भेटिन्छ अरे नि त चस्माहरू सामानहरू पनि। लग्यो होला नि, लग्यो भने त आएको कुरा बताइन्छ। अब चाहिँ म let's go guys, जाँदैछु। फाइनली म लागेँ घर। चला चला, भान्जा गायब भयो। अब म एकछिनको लागि प्र्याङ्क भएँ, किन भन्दाखेरि भान्जालाई चाहिँ मैले लगेर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर भान्जा त म पनि जान्छु भन्नु बित्तिकै म त गाउँ जान्छु भनेर सोचेको थिएँ, तर भान्जा चाहिँ यतै रहेछ, घरमा छोडिराखेर म चाहिँ फेरि लाग्दैछु घर। बाइक चाहिँ कुदाउँदा कुदाउँदा म वाक्कै नै भइसकिसकेँ क्या, धेरै कुदाउँदा पनि अब नकुदाउ पनि फेरि अब आवश्यक परेको हो होइन, कुदाउँ भने पनि यस्तो अल्छी लाग्छ, लास्टै अल्छी लाग्छ क्या। बाइक कुदाउनुको त्यो कुरै त्यही हो क्या, हुन्छ नि। अब बाइक नकुदाउँ भन्छु बाध्यतामा हो, किनभने म गाउँ यता सहर गाउँ सहर कुद्नुपर्छ नि त, घरि काममा गाउँमा काम हुन्छ, घरि सहरमा काम हुन्छ होइन। अनि अब कुदिराख्नुपर्छ, नकुदाउ पनि अल्छी, नकुदाउ पनि नहुने क्या, मतलब अब गाह्रै पर्छ नि त। अनि लास्टै बोर लाग्छ अब यस्तो घाममा हिँड्नुपर्छ होइन, लास्टै गाह्रो छ लाइफमा होइन। हुन त अब यो गाडी पनि निकै नै कुदिसक्यो, यो 2020मा किनेको हो, धेरै निकै कुदिसक्यो। अर्को त के भन्दाखेरि पनि यसमा सर्भिस पनि गर्नुपर्ने छ। अब अलिक दिनपछि गाडी सर्भिस गर्नुपर्ने छ, गाडी सर्भिस गरेर यताउता गरेर ओइ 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 हानिदिन्छ होला है, हानिदिन्छु होला है, लास्टै गाह्रो क्या। अब त्यही हो, कुदाउनु पऱ्यो बाध्यतामा, घाममा पनि हिँड्नै पर्छ। हुनु त अब यो गाडी भनेको एउटा सुविधा हो होइन, सुविधामा पनि एउटा हुन्छ नि अलिकति हिँड्नुपर्छ भन्ने हुँदैन। गाडी कुदायो, चलिदियो, हिँड्यो, अलिकति टाढोको कुरालाई नजिक बनायो। पहिले हुँदी पो साइकल हुन्थ्यो, साइकलमा चाहिँ अब ओहोर दोहोर गऱ्यो, साइकलमा खुट्टा पेलायो, त्यति बेला अब वार्मअप पनि हुन्थ्यो। म त कस्तो खालको मान्छे हो भने हिँडेर हिँडेर केर्खाबाट कमल पनि पुगेको छु क्या म, हिँडेर हिँडेर। म ताल परेको, म साइकलमा पनि कतिचोटि दमकबाट घर त गएको छु होइन, तर दमकबाट कति घर गएँ, कति मेहनत धेरै गरियो। अब मेहनत गरिँदैछ, बिस्तारै हुँदैछ, प्रगतिहरू हुन्छ बिस्तारै। अब त्यही हो, अब भित्रबाट जानुपर्छ यार, लास्टै घामले यार मलाई त लास्टै पोल्यो। मेहनत गर्दै जानुपर्छ, सफलता बिस्तारै पाइहालिन्छ नि भन्ने आशमा। हेलो, ऊ मेरो भाइ, ऊ चाहिँ हाम्रै गाउँको भाइ हो होइन, हाम्रै गाउँको भाइ, ऊ चाहिँ भुवनकै के थियो, एकदम इमान्दारी लाग्छ। यस तर जे भए पनि बाटोमा हिँड्ने पनि जस अब कस्तो हुन्छ भने यता बाहिर भन्दा चाहिँ भित्र मजा हुन्छ, शीतल हल्का फुल्का शीतल, ढाडलाई सेकिएको जस्तो भए पनि फिल भए पनि हल्का फुल्का शीतल हुँदै हुँदै घर गइन्छ। त्यही भएर पनि यो बाटो चाहिँ मलाई किन आउनु मन लाग्छ भने धेरै छिटो त अब त्यो त थाहा भएन होइन, छिटो त छिटै हुन्छ, माथिबाट जानु सर्टकट जस्तै हुन्छ, तर पानी परेको बेला हल्का हल्का गिली हुन्छ, हिँडेको बाटो हिँड्दै हिँड्नु हुन्छ, तर यता त हिँड्नु हुँदैन। अहिले टेम्पोले हानिदिन्छ होला, त्यही भएर मैले यसो फोन काट्छु।
अहिले आउँदिनँ भन्छ।
कहिले हो?
कहिले अस्ति
हिजो?
हिजो कि
हिजोको अझै बिर्सेको। ए
ओइ के गर्दैछस् हौ?
दाल हो यो, कतिको फलेछ हौ?
नदेखा है अब।
अनि
हो बाबा, यहाँ खिच्दैछ यसले।
अस्ति त्यो उतो भएको थियो क्या, त्यो फोन बनाउने भन्दा मलाई हालिदिएको थियो, कति 1300 हालिदिएको थियो,
खिचेको ल।
1300 हालिदिएको थियो। अनि अब त्यो फोन बनाउने भनेर हालिदिएको थियो कि मलाई अनलाइन।
फोन बनाउने भनेर भेनाहरू दे त यो। मैले काम
ठ्याट त्यहाँ राखिदिएको नि, अनि थैलीमा चाहिँ नराख्नु, गएकोमा गएको ए हुन्छ भएन, गएको राखिदिएको। यो बाल्टिन लानु भन्छ एक दुई दिनपछि, अहिले त लाँदिनँ
लैजा है। छेडिएको छ के घर?
कि अहिले लगौँ म।
के बनाउने अरे भिडियो कि
यो बाल्टिन मलाई चाहिएको छ। के हो यो सरफहरू छ त अनि?
भिडियो बनाउने अरे अब।
होइन यो त प्लास्टिकमा हाल्नुपर्छ यार, मेरो घोर बेइज्जत हुन्छ हजुर।
पलासी कालो पलासी
भेना यत्तिकै लगायो भने भेना मेरो घोर बेइज्जत भइहाल्छ नि हौ।
भिडियो बनाउने कि के भन्दैथ्यो अस्ति?
यो त मभन्दा बुढो होला त अनि,
अहिले नि सन्ध्याभन्दा जेठो ए सन्ध्या त ऊ भेनाहरूसँगै पो होला।
हो र? त्यति बेला टिनको मात्रै पाउँथ्यो नि होइन भेना?
त्यहाँ आउँछ के?
अटिहाल्छ नि, यत्रो त छ यसको काम छ। मलाई यसको ठुलो बडा पनि चाहिएको थियो, ठुलो बडा पनि खोज्दैछु यहाँ। चढ्नु सकेन क्या हो। सो यो गाडी चढ्दै छैन म चाहिँ, अनि अङ्कलहरूले चढ्नु भाँडा हाफ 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 गर्नु लाउनु, त्यसलाई चाहिँ राम्रो हुन्छ जस्तो छ यसमा। पम्प पनि छैन जस्तो छ, गाडीको पम्प पनि छैन रहेछ। बाटो यस्तो खै अस्ति यहाँ पनि एउटा बुलेट अस्ति उतो भइरहेको थियो, बुलेट अस्ति यहाँ पनि बगेको हो नि त यहाँनिर। अनि यो गाडी एकदम बवासिर छ, यो खोला बाढी आउने बित्तिकै यो बाटो खराब नै हुन्छ। म पनि जानुपर्ने हुन्छ अब यही उक्लेर। बाटो त केही नभनी हो यस्तो मुला उकालिहाल्छ नि यतिको त। ट्र्याक्टर त्यहाँ रेडी रहेछ, धान कटिङ भएछ, यो बारीहरू सकेछ। अनि हाम्रो चाहिँ अलिकति यो थोरै काटौँ भनेर छ, जस काट्नु चाहिँ राम्रै काटेछ। यो तल ओए काले रोमन, तल्लो खुट्टीको किन नकाटेको? त्यो तल्लो खुट्टीको उयो तल्लो, अनि उयो धानले सबै पेले जस्तो नि, अनि उयो धानले सबै माडे, अनि तल झर्दाखेरि माडिँदैन। अनि तै काट्नु नि। अनि
कुन तल?
यिनीहरू यो तल्लो खुट्टीको
त्यो त ऊ तलको खुट्टीबाट झार्ने अरे नि त,
डिकुहरूकोबाट, डिकुहरूको के नकाट्ने नि
सबै लडी गएको छ।
तिनीहरू
काट काट लु।
काट्नु त आउँदैन होला, कसरी काटिने? राम्रै काटिन्छ।
त्यो हाइड्रोलिक पुरै डाउन गर्नु झार्नुपर्ने रहेछ, मतलब त्यो हाइड्रोलिक नचलाउँदा पनि हुने रहेछ। त्यतिकै स्टेटमा काट्ने हो काट्ने के भन्छ।
डिकोले के भन्दै छैन
तर पछाडि हेर्दा त यस्तो चाहिँ यस्तो दुख्छ नि, किनभने ज्यादै पावरमा ट्र्याक्टर पछाडि सार्नुपर्छ क्या।
मुन्टो?
त्यो गियर लगायो भने गाडी त अब त्यो के अरे कुदाउँदाखेरि अब अलिकति माथि उयो गरेर कुदाउनुपर्छ नि त प्रेसर, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। अब टाइम हेरेर त कुदाउँछ त।
टाइम कति कति लाग्यो?
त्यति काट्न
टाइम हेर्न नि, टाइम हेर्न नि।
गाह्रो छ काट्नु।
12:37 कति अरे?
11:37देखि 11:52सम्म
गाह्रो त अब आवश्यकता अनुसार काट्नै पर्छ नि, कस्तो नकाटेर हुन्छ। माथिहरूको माथिको धान
काट्ने यो भयो।
माथि कस्तो पानीहरू
सार्नु कस्तो घाँस झारिदिन्छ अन्त
आउनु पाएको छैन बस्तुलाई घाँस घामले यार मैले। अहिले काट्छ एकछिनमा नि। अब मेरो सामान यहाँ गाडी रेडी छ। अब फेरि गल जस्तै भइरहेछ। छ मेरो सामानहरू अलिअलि। त्यहाँ कपडाहरू छ फ्रिजमा राख्छ नि त, बन्द गर्दैन नि। फेरि चार्जर आउनु आउँदै कहाँ झरेछ, अब खोज्नु जानुपर्ने हुन्छ। यस्तो घाममा मेरो चाहिँ फोनको चार्जर भेटेन, सायद हरायो अथवा मेरो दमकै झऱ्यो कहाँ भयो होइन। त्यहाँ एकछिन बसेको थिएँ, चार्जर अहिलेसम्म गरेँ, एकछिन सुतेको। अब चाहिँ म फेरि घर जाँदैछु। कहाँ हरायो हरायो म त। मेरो त चाबी नै मेरो त कस्तो माकुरी हरायो यार चार्जर। चार्जर नै भेटिनँ क्या, मेरो चार्जरै कहाँ गयो। हाम्रो आमालाई चाहिँ धान कटाइ मन पर्ने भन्दै थियो।
बिचरा हाम्रो हड्डी खिएको।
रहर चाहिँ लागेको क्या धान उतो काट्नु चाहिँ हाम्रो आमालाई,
अब कति महिना भयो नि त हो, अनि हाम्रो आमा बिचरा काम नगर्नु नपाएर तडपिरहेको, अब काम गर्नु मन लागेर गरिराख्ने।
काम नगरेको।
ल हल्ला नगर्नुले सुरु सुरु काट्नु।
सुविधा कहाँ चाहिन्छ र हाम्रो आमालाई?
अन्त
ए सबैले केटी भनेर माऱ्यो त मलाई त नि। कान्छी छोरी भन अबदेखि।
कान्छी कमलालाई माइली।
अँ कमलालाई माइली, मलाई कान्छी छोरी भन्दा हुन्छ। निसालाई पसलमा गयो थर्कायो बाँड्नु लागेको त मैले। दिनभरिमा एकजना पनि कस्टमर आउँदैन दादा भन्दै बसिरहेको थियो। ऊ त पनि पसल पनि बेच्ने कुरा थियो गर्दैछु भन्ने सुनेको थिएँ आन्टीले। काम पनि छैन हौ साँच्चै। दिएको धान नकाट्ने ट्र्याक्टरले भन्थ्यो अब। हजुर अहिले कहिले? ल डाँडाको हान्नु पऱ्यो, म यो चाहिँ यहाँ राख्छु। लाग्यो गाई डाँडातिर, ब्यागको ब्याग लानुपर्ने हुन्छ अब चाहिँ।
स्टार्ट। ल पक्रियो, भिडियो रेकर्ड गर्ने। ओइ स्पिड बढाउनु पर्छ, स्पिड। ओइ साइडमा चाहिँ काट्न। ओइ त्यहाँदेखि हुन्छ हुन्छ। धान बिगार्यो। त्यो हुँदो रहेछ, काट्नु चाहिँ ठिकै हो, तर यो नहुने रहेछ, यसरी हुँदैन, यस्तो बिगार्दो रहेछ है ट्र्याक्टरले काट्नु चाहिँ। गाइस नराम्रो रहेछ है, नराम्रो। गाइस तपाईँहरू पनि देख्न सक्नुहुन्छ भन्दाखेरि। यहाँ हेर, आमाले मार्छ, छोड्दे। माया त जाने हो। धान सबै बिगाऱ्यो यार।
गाली मैले खाने भएँ अब जाँदा यस्तो। अनि यार यो कति धान यहाँ गयो, उता धान गएको थाहा छैन। ओइ बिग्रियो म्याच छोड्दे, म चाहिँ नहुँदा काम गर्छ रङ मात्रै। यहाँ अलिकति धान झारू, धान झार्न त्यहाँ पुरा हल्ला न। आमाले मार्छ अब जाँदा।
जोत्दा जोत्दा भएन, यस्तो राम्रो चाहिँ हुँदैन रहेछ, तर पनि एक्सपिरियन्स भयो। त्यस्तो पर्फेक्टली चाहिँ अलिक नआउँदै रहेछ, नआउनुको कम प्रब्लम हो यो, नजानेको चाहिँ हो कि खासमा। त्यस्तो त बिग्रिन्छ, हल्का फुल्का बिग्रियो, कराई खाइन्छ भनेर नगरेको।
काट्यौ
काटेँ तर त्यस्तो पर्फेक्टली चाहिँ आउनै पर्दो रहेछ क्या ब्याग सार्नु।
जेठालाई नि अलि यता यति बाहिर निस्किनुपर्छ कि काट्ने। उसले चाहिँ यति मुनि गऱ्यो अनि भित्र पसायो अनि पुर्यो के।
त्यो स्पिड चाहिँ चाहिँदो रहेछ, स्पिडमा पनि त्यो मिलाउनु पर्दो रहेछ, मिलाउँदा त हुन त हुने रहेछ त्यो, नगर्दै नहुने चाहिँ होइन। फेरि हाम्रो आमा फेरि घराक कराकको गरेर जा भनेर काट्न त भनेर बहिनी आएको छ,
आयो अरे गयो।
हुनु चाहिँ हुने रहेछ। चित्त बुझ्यो। बाँकी छ आफ्नै सहारा त तिम्रै। हजुर ल ल ल, पहिला धान काटिसक्नु न भन्दै कहाँ जानु, के गर्नु? धान काट्नु रहर लाग्ने मान्छे धान काटिसक्नु त
अनि काट्ने पर्छ नि, चटपटे बनाउने सामान लिएर आइज नि त
कहाँबाट?
सरोज दाजुबाट भुजाहरू के के चाउचाउहरू काँक्रा यतै छ।
धान त हुँदैन रहेछ,
कति काट्यो?
आधी खुटी।
त्यही भनेर नगर भनेको मासले कुकुरहरूलाई भन्दा भन्दा मैले नगर है भनेको थिएँ।
के हल्ला होइन
भनेर अब भरे त्यसो भन्छ आमाले हेर्न।
त म्याच हल्ला गर्छस्?
कति बिगाऱ्यो?
म दमाउ गएछु, तैँले गाली खायो भएन।
अन्त त्यही भएर त मैले अगाडि सजेसन दिएको त,
मैले नगर है नगर भनिरहेको थिएँ।
गएर हेरेर कराउने होइन कराइहाल्नु, तर मलाई चाहिँ नकराउनु न।
दुईटालाई कराउँछु, तँ पनि राम्रो चम्किनु
हल्ला होइन, हल्ला होइन।
राम्रो काटेको नि यतिको
राम्रो त गएर हेर।
माथि हेर्नु न,
सुविधा is much important.
होइन सानो खालकोले चाहिँ राम्रो काट्दैछ भन्ने थाहा भयो। केही छैन अब 20 मन धान किन्ने नै हो, जे गरे पनि नगरे पनि किन्ने नै हो, पहिले पनि किनेको हो, अहिले पनि किन्ने हो।
हाम्रो चाहिँ साह्रै ल्याङ ल्याङ।
मैले चाहिँ बाल्टिन लिएको, त्यो अघि लिएको बाल्टिन चाहिँ धुनुपर्ने हुन्छ। अलिकति फुल्का हल्का फुल्का चाहिँ धोइसकेँ। यसलाई बाल्टिनलाई अलिकति धोइसकेँ अघि, निकै नै बनाइदिएँ हौ। कलर नै आयो त। घरिको घरि मम्मीलाई नबिच्काए सुन कि नसुन्न अनि जानु न अनि राति नै हो अरे, राति नै टाप। चिसो खोइ हेलो भारी भएको ट्र्याक्टरै ठिक हो,
अनि बनाइसकेको
जे भए पनि बाङ्गाले यसको काम चाहिँ आयो क्या।
बोला त माइजूहरूलाई, बोला
कति कति मन छ हौ बाङ्गा, कति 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 लट लगिसक्नु भयो
बोला माइजूहरूलाई।
अब यतिले कि अस्ति लगेछ भने, अस्ति लगेछ भने त एक दुई मन त आउँछ होला नि त
एक मन त आउँछ होला हौ, एक मन
दाल
त्यो नबिग्रेको भए चाहिँ आउँछ कान्छा, नबिग्रेको भए चाहिँ आउँछ।
के आउँछ छैन हौ भाउजू, यति मात्रै निकालेको छ, यति मात्रै। अब त कति छ, एक डक्को मात्रै छ, यतिमा पातलो छ नि त दाल, पातलो हो दाल, दाल त
दिएको तल तर पानीले भिजेपछि त पाक्दैन पो।
सबै फुत्रुक फुटिगएको छ, उम्रिगएको छ। त्यो पनि पकाएको त राम्रै हुँदो रहेछ।
सबै। यो चाहिँ यो खुटी चाहिँ उतोले काटेको, ट्र्याक्टरले काटेको, यो खुटी चाहिँ मान्छेले काटेको।
होइन रहेछ, म त त्यहाँ त नखपे आएको।
दिएको
त्यो मान्छेहरूले बोला न, एकछिन पर्खेको भए सकिजाने।
खाजा खानु, खाजा खानु जाउँ न, म पनि आउँछु।
मान्छे आऊ न, यहाँ भइसकेको थिएछ माछाले। यो सक्दा त ओसी जान्छ क्या, ए कान्छाले पनि काट्छ अरे। आऊ आऊ कान्छी खाएर जाऊ, आऊ यहाँ बनाइसकेको छ अरे। ओसी त जान्छ। ए यतै ल्याउन अरे, ऊ त्यो छ, ऊ बदलमा छ, रोमनलाई पनि दे.
खोइ चिसो कहाँ छ? चिसो।
ए बदलबाट पानी अनि त्यो चटपटे तिमीलाई राख। अनि
म चाहिँ तल घर जाँदैछु, तल घर भन्दा पनि धान काटेको ठाउँमा जाँदैछु। धान काटेछ मम्मीहरूले। के भएर हल्ला मेन्जो के हे? बाटो पनि यस्तो भँगातिर छ कि
यसरी यहाँदेखि उता मेलो छ नि, अलि यताबाट लग्यो कि यतिबाट लानुपर्छ, अनि मात्रै ऊ हुँदैन।
झन् भाइले माथि गरेको डिबी हेर्नुभयो भने मैले कस्तो
दामी गरेछ नि साले। अहिले कोपिला आएला सुने होइन, अहिले भन्छ।
हेरेको छुइनँ पो होला, अघि हेरिवरी आएको। रोमनलाई कराएको त मुख दुखेको तर
अब भोलि बिहा।
मैले त राम्रो काटेको नि यति घरि। मुकुन्डेले त यस्तो गरेर सकाए पनि उयोमा धानबारीमा घुमाएको छ र पो त होइन त, त्यतिकै मुकुन्डेले पनि काटेको होला।
म त आमाको गाली खानु मन लागेर गरेको त।
अनि किन चाहिँ नगराउनु है
सुन्ने बेलामा पर गइहाल्छ, म पो सुन्नु पर्यो।
चटपट चटपट
खाऊ खाऊ जेठो।
पिरो चाहिँ पिरो भयो।
खासै पिरो त छैन, ठिकै।
हरि
दुईवटा खोर्सानी मलाई चाहिँ पिरो लाग्यो, मेरोमा पिरो पऱ्यो क्या।
होइन, ठिक ठिकै छ।
लाइटको तारै छुने गरी पो यो पोला पनि बस्छ त।
यतिखेर मात्रै थियो पसलमा, सुत्दै थियो होला।
रेडिमेड कपडा हेर्नु गएको भन्दैछ, अनि उठाएर ल्यायो।
मल गरिसक्यो भाइले।
पसलमा थिएन क्या, बाहिर थियो। अनि यसैहरूको त खासमा त्यसो गएको लाबर किन्नु गएको क्या।
होइन, तपाईँको त ट्रली उता दाउरा ल्याइदिनु अरे
अनि थियो त लाभा।
अरू ठाउँमा गयो भने 5को 2टा आउँछ नि, त्यहाँ 5को 5वटा आउँछ नि त।
माइलो।
ए त्यही सस्तोले होलसेल छ नि त।
अस्ति एउटामा गएको 5को एउटा पो अरे ला भनेर लाबर कपाल
हो, त्यही एकपल्ट किन्यो भने कति हुने? तँ धेर नमाथि झन् तँ बन्द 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 तँ त्यो भोलिको लागि छैन।
के भरे आमा?
त्यो धान काट्छु भन्दै भनिस्, अहिले चाहिँ फेरि
घाँस काट्न घाँस यति बस्ती त
यता
ल
माथि डाँडा गएर बाख्रा बस्ती लिएर आउँछु म, अनि भात पनि पकाउनु पर्छ।
के चाहियो तँलाई?
गिफ्ट चाहियो मलाई।
के को गिफ्ट तँलाई चाहियो?
यहाँ
खै
यहाँ है
ए त्यसो भए
झन्डै आँखामा लाग्छ।
म पनि हान्छु ल।
ल ल ल पक्रिछु पक्रेर
ए ल ल भाइ
के हो?
ल ल पक्रे गिफ्ट हो के? तर धानबारीमा आएर गिफ्ट दियो, धान उयो धान काट
म पनि बनाउँछु न। नाइ, म चारो काट्नु के को भनेर
कति रुपियाँ दिन्थ्यो तासमा फेरि?
मलाई पनि बाँड्नु दिनु न दादा।
राजा दाजुको पैसा क्या
कसरी के को बाँड्नु भन्दैछु त?
छिटो जान काट, अनि किन डुली हेरेको? अब के को काट दे मलाई सोध्न।
ल तिमीलाई गिफ्टको पैसा।
त्यो है, मलाई त यता दादा दिन्छ तपाईँले।
अनि त्यो
चारो के काट्नु अरे?
त चाहिँ अल्मलिरहन्छ अहिले फेरि
उसकैबाट त नि राति दाजु मातेर उसको
बेमा आएर अनि
के को काट्नु के?
घरदेखि
ऊ चारो उयो खस्रे, उसो खस्रे लगेर जा।
त्यो मैले चारो खोज्नु भएन दिउँसो।
यत्रो धान काटेको चाहिँ के गर्यो? ऊ माथिको फुटीको यो
होइन हौ, काट्नु त हो कि अनि
तिमीहरू दुईजना चाहिँ अनि अर्डर मात्रै दियो, धान पनि काट्नु मै, साले चारो गाई बस्तु
यो कसरी काट्नु हो? यो कसरी बाँड्नु?
दिने दिने पनि अर्डर they, त पनि अर्डर they.
घाँस पराल सबै मै।
अनि मैले तपाईँले चाहिँ अर्डर गरिदिएँ हौ, अब त काट्छु भन्छ त अनि।
मेरो जुत्ता खराब हो कि उल्टो हो यो?
उल्टा लाउनु भएको छ।
त्यस्तो क्या, यसो गर्ने यसो भएन
एउटा इन्टरभ्यूमा आएको यस्तो जुत्ता लगाएर
तिर्ने
यस्तो जुत्ता लगाएर आएको थियो
होइन हौ, उल्टो र सुल्टो पारेछ कि मासा
देख्यौ
नयाँ यसको युनिफर्म प्यान्ट लगाउँदा लगाउँदा पारेर बिगारे नि।
यस्तो दुईतिरै। अनि यसो कसरी हौ?
सेनामा?
त्यसरी त नि।
छिटो जा छिटो खसुरेहरू नि
यसरी काट्नु, तान्नु।
नबोली कुदिहाल्छु।
अनि यस्तो यो मुनि निकाल
म चाहिँ अब धान काट्नु भन्दा पनि
अँ, यो मुनि भयो।
यसरीसम्म,
घाँस काट्नु।
अँ,
यसरी
मम्मी कचिया
यसरी
त्यो तिम्रोपट्टि पार, यो चाहिँ तिम्रोपट्टि,
यो।
तिम्रोपट्टि, तिम्रो छातीपट्टि पार न।
यो
ए, यो यस्तो।
त्यो नभुलाउन हौ भाइहरूलाई।
अनि यस्तो।
जा न हौ। रोमन पनि उस्तै
यहाँको अल्छी छ झन्।
भुलाउने उस्तै, भुलिने उस्तै। म चाहिँ कचिया बोकेर जाँदैछु घाँस काट्नु। घाँस काट्नु चाहिँ तल जाँदैछु, मम्मीहरू तलै हुनुहुन्छ। त्यहाँनिर चाहिँ घाँस काटेर गोरुलाई दिनु भयो, गाईलाई दिनु भन्छ। गाई ब्याएको छ नि त, गाई ब्याउँदाखेरि चाहिँ हरियो घाँस काटेर दिनु भन्छ। अहिले कहाँ घाँस काट्नु भन्नु बोला? कहाँ घाँस काट्नु भने?
त्यता ठुटाहरू अनि ऊ त्यस्तोहरू कहाँ न उहाँ पर छ त्यो पल्लो छेउमा ठुटाहरू भित्ताको काठ।
पर भित्ताको त्यहाँ पनि छ भने जस्तो लागेको थियो त, त्यहाँ पनि छ अलिकति भने जस्तो लागेको थियो।
हाम्रो घर जग्गा बसेर
यहाँ अलिकति छ। हो, यो अलिकति रहेछ, यो र त्यो काट्नु र अलिकति।
बिहे गर्ने बेला भइसक्यो। हाम्रो एनीहरू दुनी योङसेन चामलिङहरूसँग जानु भएन, चित्तुङसा राईहरूसँग अनि उता सिलोङसा चामलिङसँग पनि जानु भएन।
नदेखा भए हुन्थ्यो होला, बहिनी, नदेखा भए हुन्थ्यो होला तिम्रो त्यो बैसरी। तेरो दादाको डान्स मैले चाहिँ घाँस काट्नु यति बाँकी छ, अलिकति यति काटिसकेँ, यति काटिसकेँ, अब बाँकी छ धेरै नै। चारो काटिसकिस्? तँलाई गिफ्ट के चाहियो अरे? तँलाई गिफ्ट के चाहियो अरे? चक्लेट। त्यही त हो गिफ्ट। के चाहियो भन्? 10 रुपियाँ दिन्छु जेसुकै गर, 10 रुपियाँ दिन्छु जेसुकै गर। बहिनीको बर्थडे अरे, यिनीहरूलाई लुट्नु खोज्दैछ धेरै, तर म धेरै दिन्न, 500 रुपियाँ जस्तो दिन्छु। यत्रो त अहिलेसम्म कसैले पनि पाएको छैन। मैले चाहिँ यो पछाडि धान काटिसकेँ, धान होइन घाँस काटिसकेँ। अब यो यहाँ पर देखिरहेको अलिकति छ बाँकी, त्यसमा जाँदैछ। आमाले के हाल्दैछ?
लगाएर भेट्रायो भेट्रायो भेट्रायो।
मरेन। कसको ठुलो थियो क्या उयो रातो भाले हो त्यो, कसको रहेछ?
ठुलो थियो भाले।
म तपाईँहरूकै भन्दै थिएँ त नि।
हाम्रो हो खायो नि म लिएर आउँदाखेरि केटाकेटीहरूले। बिमारी बिमारी थियो।
ए साँच्ची, ए त्यो आन्द्रा फुट्यो खोइ के भन्दै थियो, आन्द्रा फुट्यो खोइ के के भन्दै थियो बनाउँदाखेरि।
के अरे?
म चाहिँ यो र यो धान यो घाँस काट्नु पर्ने हुन्छ अलिकति छ, यिनीहरूले अब हानिदिन्छु म। फोनलाई चाहिँ म यहाँ राख्छु। बल्ल बल्ल यो अलिकति थियो, यति काटिसकेँ, घाम पनि डुब्नु आँटिसकेको छ। यो काटेँ, यो त्यहाँ छ, त्यो त्यहाँ छ, अलिकति त्यहाँ छ, त्यो पनि काटिदिन्छु। त्यहाँबाट भेला गरेको छु, अलिकति घाँस त्यहाँ पनि छ। यो चाहिँ मैले सफा पनि गरेको, यो फोहोरै फोहोर थियो, सफा गरेको। यति गर्दा गल्यो यार, धेरै अल्छी भइएछ म। यस्तो दामी देखिरहेको छ यार पाहाडहरू पनि यस्तो। यो चाहिँ यो ठाउँ चाहिँ कस्तो छ भने यहाँबाट चाहिँ सम्म भने चाहिँ यति मात्रै हो कि, यहाँदेखि यता, त्यहाँदेखि जति पनि उँभो उकालोहरू छ नि तिनीहरू चाहिँ सबै त्यो कस्तो खालको छ भने यहाँदेखि उँभो चाहिँ डाँडा पाइँदैन क्या। यो त इलाम एरिया पर्छ, यहाँदेखि उँभो चाहिँ मतलब डाँडा होइन, सम्म पाइँदैन। सम्म मतलब यस्तो ठाउँहरू पाइँदैन। यो त एरिया अब मधेस बेसी मधेस जस्तै हो नि त, योभन्दा उँभो चाहिँ उकालो मात्रै छ। जे होस् हाम्रो ठाउँ राम्रो छ, हावा चाहिँ बेलुका राम्रै चल्छ, हावा हल्का फुल्का चल्छ, चिसोमा ठिक्क चिसो, गर्मीमा पनि त्यस्तो हपहपिने चाहिँ गर्मी हुँदैन, हल्का फुल्का गर्मी हुन्छ, सर्भाइभ गर्नु सकिन्छ। पानीको मात्रै असुविधा हो यो ठाउँमा, अरू त एकदम दामी छ। हेर्छु म अब यो फेरि यिनीहरूलाई उठाएर। मैले घरको गाली खाइसकेँ, यो चाहिँ अहिले उठाउँदिनँ, परको पहिला उठाउँछु। हिँड छिटो, हिँड हिँड घर। यो घर हिँडिसक्यो, गोठामा जाँदैछ, यसो नै जाँदैछ हो माथि, खासै मजाले देखेको छैन। आजको ब्लगमा यति भन्दै मेरो दुई तिन शब्द यतिमै टुङ्ग्याउन चाहन्छु। So thank you for watching my video.